र विभिन्न विषयका विशेषज्ञ साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, मलाई यो कार्यक्रममा उपस्थित हुँदा बडो खुसी लागेको छ। हामीले धेरै लामो सङ्घर्षपछि 62-63को जो परिवर्तन गर्यौँ, त्यो परिवर्तनपछि आएर हामी नेपालीले हामीले बनाएको संविधान भन्न पाएका छौँ। अहिले नयाँ संविधान हामीले निर्माण गरेका छौँ। यो संविधान निर्माण गर्ने बाटो पनि अत्यन्तै विकट थियो, उकालो बाटो थियो। हामीले धेरै कठिनाइहरूका विरुद्ध, बाधा विघ्नहरूका विरुद्ध जुरेर यो संविधान निर्माण गरेका छौँ। र यो संविधानले अब सम्पूर्ण देशलाई, राष्ट्रलाई, हाम्रा सम्पूर्ण क्रियाकलापहरूलाई निर्देशित गर्नुपर्छ। यो संविधानको भावना के हो भने स्वयं नागरिकताको सन्दर्भमा पनि यो संविधानले के भावना राख्छ भन्दाखेरि कुनै पनि नेपालीले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन र कुनै पनि विदेशीले नेपाली नागरिकता पाउनै हुँदैन। यो संविधानको मुख्य स्पिरिट भनेको यो हो। त्यो स्पिरिटका आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। चाहे देशको राजनैतिक प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे आर्थिक प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे सामाजिक प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे हाम्रो वैदेशिक सम्बन्धलाई निर्वाह गर्ने कुरामा होस् या नागरिकता दिने कुराहरूमा होस्, यी सबै कुराहरूमा यो संविधानले जुन ढङ्गको मार्गदर्शन गरेको छ त्यो मार्गदर्शनका आधारमा अगाडि बढ्नुपर्छ। अब संविधानलाई हामी कार्यान्वयन गर्दैछौँ। त्यो संविधान कार्यान्वयन गर्ने एउटा ऐतिहासिक प्रक्रियाबाट हामी अगाडि बढ्दैछौँ। संविधान कार्यान्वयन गर्दा संविधानको स्पिरिट बमोजिम हामी अगाडि बढिरहेका छौँ कि छैन, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। संविधानको स्पिरिट हर क्षेत्रमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। नागरिकताको सन्दर्भमा पनि हामी त्यसरी नै अगाडि बढ्नुपर्छ। के कुरा सत्य हो भने नेपाल एउटा दुईटा विशाल देशहरूको बिचमा छ, विशाल विशाल जनसङ्ख्या भएको दुईटा देशहरूको बिचमा छ। स्वाभाविक रूपले हामी सानो जनसङ्ख्या भएका देश छौँ। राम्रो चाहे उत्तरबाट भन्नुहोस् चाहे दक्षिणबाट भन्नुहोस्, अलिकति मात्रै पनि 1% मात्रै पनि जनसङ्ख्या यताउति हुने हो भने हाम्रो सामाजिक संरचना बदलिन्छ। त्यसो हुनाले हामीले यो देशमा बाहिरबाट आउने नागरिकहरू कसरी आउँछ, मानिसहरू कसरी आउँछन्, बसोबास कसरी गर्छन् भन्ने कुरालाई निर्देशित गर्ने सन्दर्भमा हाम्रो राष्ट्रले अत्यन्त सजग हुनुपर्ने आवश्यकता छ, सतर्क हुनुपर्ने आवश्यकता छ। नागरिकता ऐन बनाउँदाखेरि वास्तवमा संविधान बमोजिम हामी बनाइरहेका छौँ कि छैनौँ, बनाउनु पर्छ पर्दैन भन्ने कुरामा अत्यन्त गम्भीर हुनुपर्छ। अहिले जुन प्रकारको नागरिकता सम्बन्धी ऐन आएको छ, यो एउटा विवादको विषय बनेको छ। मलाई निकै दिन अगाडि नै साथी बाबुजीले मेरो घरमै गएर यो अहिलेको ऐनमा भएका कतिपय त्रुटिहरूको बारेमा उहाँले बताउनु, केही त्रुटिहरू यसमा छन् भनेर। र हामी छलफल आयोजना गर्दैछौँ भनेर भन्नुभयो। योभन्दा अगाडिको एउटा छलफलमा पनि मलाई बोलाउनु भएको थियो, म आउन पाएँ। र आज जुन प्रकारले एउटा बृहत छलफलको आयोजना गर्नुभएको छ, वास्तवमा नेपालको राष्ट्रिय हित के हो, के गर्दा राष्ट्रिय हित हुन्छ भन्ने कुराहरूमा यसरी जागरुक हुनु, यो ढङ्गले सभाहरू आयोजना गर्नु, छलफल गर्नु बिल्कुलै राम्रो कुरा छ। र यसले हामी सबैलाई सचेत बनाउँछ, स्वयं पार्लियामेन्टलाई पनि सचेत बनाउँछ। हामीले बनाएको जो यो 62-63 पछाडिको निर्वाचनबाट बनेको जुन सरकार छ, संसद छ, यो संसद पनि एक हिसाबले नयाँ छ। यो संसदलाई संविधानको मर्म र भावनाहरू अगाडि बढ्नुको लागि स्वाभाविक रूपले सम्पूर्ण नेपाली जनताले पनि सजग हुनुपर्छ, सचेत हुनुपर्छ र खबरदारी गर्नै पर्छ। त्यो खबरदारी गर्ने सिलसिलामा आज तपाईँहरूले आयोजना गर्नुभएको यो सभा मलाई एकदम महत्त्वपूर्ण लागेको छ, सकारात्मक लागेको छ र यसरी खबरदारी गर्ने सिलसिलामा नै हामी राष्ट्रिय हितलाई प्रवर्धन गर्दै अगाडि बढ्न सक्छौँ। अब जहाँसम्म ऐनमा आएका कुराहरू छन्, ऐनमा आएका कतिपय त्रुटिहरूलाई स्वाभाविक रूपले संसदले नै सम्झाउनुपर्छ। संसदका हाम्रो राज्य व्यवस्था समितिका साथीहरू पनि यहाँ म देख्दैछु र उहाँहरूले विशेष गरेर बढी मात्रामा भूमिका खेल्नुपर्छ। त्यसलाई संशोधनको माध्यमबाट नेपालको हामीले जारी गरेको जो संविधान हो, त्यो संविधानको स्पिरिट अनुरूपको ऐन हामीले बनाउनुपर्छ। ऐनहरू बनाउँदा संविधानको स्पिरिटलाई कार्यान्वयन गर्ने काम गर्नुपर्छ। त्यसलाई खुकुलो बनाउने, त्यसलाई खोक्रो बनाउने खालको कामहरू होइन। ऐनहरूले त्यो स्पिरिटलाई ठिक ढङ्गले प्रतिनिधित्व गर्ने खालका ऐनहरू बनायौँ भने मात्रै हामी क्रमिक रूपले एउटा चाहिँ सही दिशातर्फ अगाडि बढ्न सक्छौँ। र अहिले हामीले भनिरहेको समृद्ध नेपाल, सुखी नेपालले निर्माण गर्ने दिशातर्फ पनि हामी अगाडि बढ्न सक्छौँ। यसो गरिरहँदा हामीले हाम्रो देशको राष्ट्रियतालाई अझ बलियो बनाउनु पर्ने कुरा, लोकतन्त्रलाई अझ समृद्ध बनाउनु पर्ने कुरा, मुलुकको सामाजिक संरचनालाई चाँडोभन्दा चाँडो रूपान्तरण गर्नुपर्ने कुरा, हाम्रो देशमा सुशासन कायम गर्नुपर्ने कुरा, त्यसै गरी हाम्रो देशको संस्कृतिलाई व्यापक रूपले रूपान्तरण गर्नुपर्ने कुरा, हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई एकदमै सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने कुराहरूलाई ध्यान दिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी मात्रै हामी ठिक दिशामा अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले राष्ट्रिय हितलाई सर्वोपरि राखेर जानुपर्छ। आज उठान गरिएको विषय जो छ यो बडो महत्त्वपूर्ण छ। धेरै विद्वानहरू यहाँनिर आफ्ना कार्यपत्र लिएर बस्नुभएको छ। उहाँहरूका कार्यपत्रहरू सबै सुन्ने मलाई इच्छा छ, तर मसँग समय छैन, मैले अर्को कार्यक्रममा नै जानुपर्नेछ। त्यस हुनाले यहाँहरूसँग क्षमा गर्न चाहन्छु। म यो कार्यक्रमलाई प्रोत्साहित गर्नको निम्ति राष्ट्रिय हितका कुराहरूमा सम्पूर्ण नेपालीहरू सजग भएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई प्रोत्साहित गर्नको निम्ति पनि म यो कार्यक्रममा उपस्थित भएको छु। यहाँहरूले आयोजना गर्नुभएको कार्यक्रमलाई मेरो समर्थन छ। तर म के मात्रै भन्न चाहन्छु भने अहिले सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने मूल थलो भनेको संसद नै हो। त्यो संसद मार्फतै हामीले समस्यालाई समाधान गरेर जानुपर्छ। त्यसकारणले यो सभाबाट व्यापक रूपले यो विषयमा छलफल होस्, बृहत रूपले विचार विमर्शहरू होस्, यो विचार विमर्शबाट एउटा राम्रो निष्कर्ष निस्कियोस्। त्यो निष्कर्षलाई यहाँहरूले सबै पोलिटिकल पार्टीहरू पनि, पोलिटिकल पार्टीका लिडरहरू पनि, संसदलाई पनि र सर्वोपरि रूपमा सरकारलाई, जसले विधेयक लिएर आउने हो त्यो सरकारलाई पनि सुझाव दिने ढङ्गले, अत्यन्त प्रभावकारी सुझाव दिने ढङ्गले यो सभाले निष्कर्ष निकालोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु।